नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। संसदको विकास समितिले निर्वाचन आयोगलाई तत्काल पूर्णता दिई आगामी वैशाखभित्र स्थानीय तहको निर्वाचन गर्ने गरी मिति तोक्न सरकारलाई निर्देशन दिएको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त र अर्का एक आयुक्त मात्र भएकाले समितिले थप आयुक्त नियुक्त गरी स्थानीय तहको निर्वाचनको वातावरण बनाउन प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिएको हो। सिंहदरबारमा आज बसेको समितिको बैठकले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन बुझेर निर्वाचनका लागि आवश्यक पर्ने कानुन संसदमा पेश गर्न पनि सरकारलाई निर्देशन दिएको सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। निर्वाचन आयोगलाई स्रोत र साधनको अभाव हुन नदिन समितिले अर्थ मन्त्रालयलाई समेत निर्देशन दिएको अधिकारीले बताउनुभयो। समितिले स्थानीय तहको निर्वाचनका सम्बन्धमा स्थानीय विकास मन्त्री, सचिव, स्थानीय तह पुनर्संरचना आयोगका अध्यक्षलाई बोलाएर आज छलफल गरेको हो। संसदको आजको बैठक पनि प्रतिपक्षी दलहरूले अवरुद्ध गरेका छन्। संविधान संशोधन विधेयक फिर्ता वा स्थगनको माग गर्दै एमाले सहितका प्रतिपक्षमा रहेका दलहरूले सदन चल्न नदिएका हुन्। बैठकको सुरुमा बोल्दै नेकपा एमालेका सांसद बैजनाथ चौधरीले संविधान संशोधन प्रस्ताव असंवैधानिक र अरूको इसारामा ल्याइएको आरोप लगाउँदै सरकारले फिर्ता नलिएसम्म सदन चल्न नदिने बताउनुभयो। उहाँले भनाइ राखिसकेपछि एमाले सहितका विपक्षी दलहरूले आफ्नो स्थानबाट उभिएर संसद अवरुद्ध गरेका थिए। सभामुख ओन्सरी घरतीले पटक पटक आसन ग्रहणका लागि आग्रह गर्नुभएको थियो, तर पनि विपक्षी दलका सांसदहरूले सभामुखको आग्रह नमानेपछि उहाँले पुस 18 गतेसम्मका लागि संसदको बैठक स्थगित भएको घोषणा गर्नुभएको थियो। मङ्सिर 16 गते यताका प्राय सबै बैठकमा प्रतिपक्षी दलहरूले अवरोध गर्दै आएका छन्। मधेसी मोर्चाको माग पूरा गर्न भन्दै सरकारले सदनमा प्रस्तुत गरेको संशोधन विधेयकको फिर्ता नलिएसम्म बैठक चल्न नदिने अडानमा विपक्षी दलहरू रहेका छन्। सत्तापक्षले भने प्रक्रियामा सहमति जनाएर विधेयक फेल गराउन चुनौती दिएको छ। सरकारले भूकम्पपछिको पुनर्निर्माणमा खटिएका इन्जिनियर सहितका प्राविधिकलाई 75% भत्ता दिने निर्णय गरेको छ। सिंहदरबारमा आज बिहान बसेको मन्त्री परिषदको बैठकले सदरमुकामसम्म जाने प्राविधिक तथा इन्जिनियरलाई 50% र गाउँमै पुगेर पुनर्निर्माणमा सहयोग गर्नेलाई पारिश्रमिकको 75% भत्ता दिने निर्णय गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाहीले जानकारी दिनुभयो। तलब सुविधा कम भएको भन्दै पुनर्निर्माणका लागि विभिन्न जिल्लामा खटिएका इन्जिनियर तथा प्राविधिकले सामूहिक राजीनामा दिएका थिए। यसअघि बसेको पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको बैठकले भत्ता वृद्धि गर्ने निर्णय गरेपछि राजीनामा दिएका प्राविधिक काममा फर्केका छन्। समितिको निर्णयलाई मन्त्री परिषदले आज अनुमोदन गरेको छ। यस्तै सरकारले भूकम्पले क्षतिग्रस्त भएको माथिल्लो त्रिशुली आयोजनाको पुनर्निर्माणका लागि 61 करोड 18 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय समेत गरेको छ। बैठकले प्रेस काउन्सिलको सदस्यमा नवल किशोर यादव र सङ्गीता खड्कालाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। बैठकले पोखरामा खानेपानीको व्यवस्थापनका लागि 4.5 अर्ब रुपैयाँ दिने निर्णय गरेको मन्त्री शाहीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। 2072 वैशाखको भूकम्पको केन्द्रबिन्दु गोर्खा जिल्लामा पुनर्निर्माण कार्य ढिलासुस्ती भएको भन्दै भूकम्प पीडितले आज सदरमुकाममा प्रदर्शन गरेका छन्। विभिन्न माग राख्दै पीडितले जिल्ला दैवी प्रकोप उद्धार समितिका संयोजक प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। मानव अधिकार अलायन्सको पहलमा विभिन्न सङ्घ संस्था र जिल्लाका विभिन्न स्थानबाट आएका भूकम्प पीडितले पुनर्स्थापना र पुनर्निर्माणको माग गर्दै प्रदर्शन गरेका थिए। पहिरोले गाउँ नै जोखिममा परेपछि उपयुक्त स्थानमा स्थानान्तरणको माग गर्दै आएका केरौजा गाविसका वडा नम्बर 1, 2, 3 र 4 का बासिन्दाले अझै घर निर्माण सुरु गर्न सकेका छैनन्। सरकारले अनुदान स्वरूप दिएको 50,000ले घर बनाउन नपुग्ने र थप्ने रकम आफूसँग नहुँदा 20 महिना यता पालमा बस्नु परेको मिरकोट 5 की मीरा थापाले बताउनुभयो। जिल्लामा 16,000 पीडितले लगत सङ्कलन छुटेको भन्दै गत असोजमा गुनासो दर्ता गरेका थिए। जिल्ला अस्पताल लगायत स्वास्थ्य संस्थामा सिरिन्ज अभाव हुँदा जाजरकोटमा सयौं बालबालिका क्षयरोग विरुद्धको बीसीजी खोप लगाउनबाट वञ्चित भएका छन्। 2 महिना यता अस्पतालमा सिरिन्ज नहुँदा सयौं बालबालिकालाई बीसीजी खोप दिन नसकिएको जिल्ला अस्पतालका अहेब रामप्रसाद शर्माले बताउनुभयो। खोप लगाउन पटक पटक जिल्ला अस्पताल र अन्य स्वास्थ्य संस्थामा जाँदा पनि सिरिन्ज नआएको भन्दै स्वास्थ्यकर्मीले फर्काउने गरेका छन्। सिरिन्ज आपूर्ति गर्ने नेपालगञ्ज स्थित क्षेत्रीय मेडिकल स्टोरले मुलुकभर नै सिरिन्ज अभाव भएको जवाफ दिने गरेको शर्माले बताउनुभयो।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।